हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel SBS Vlog। आशा गर्छु कि तपाईँहरू सधैँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज पनि बगरमा आउनुको खासियत चाहिँ के हो भन्दाखेरि मासतिर बसेर भ्लगहरू गऱ्यो भने डिस्टर्बहरू भइरहेको छ क्या, गाडीहरू आउँछ, हर्नहरू बजाउँछ, यहीँ त कति लाउड सुनिरहेको हुन्छ होइन। भ्लगमा चाहिँ अलिकति साउन्डहरू नोइजहरू कम आउँछ भनेर चाहिँ म यहाँ आउने गर्छु होइन। अनि धेरैजनाले चाहिँ ड्रोनको बारेमा पनि जिज्ञासा राख्नु भएको थियो। मैले जुन त्यो नियो ड्रोन यहाँ आएर मोडहरू टेस्ट गरेँ, यहाँ सजिलो पनि छ, यत्रो बगर छ होइन। अनि त्यो भएको भएर सजिलो पनि हुन्छ भनेर चाहिँ म यहाँ आउने गर्छु। अनि नियो ड्रोनको मोडहरू टेस्ट गरेको भिडियो धेरैजनाले मन पराइदिनु भएको थियो। अनि मेरो ओल्डवाला जुन त्यो 5 मिनी छ नि, त्यसको पनि कुराहरू आइरहेको थियो, कमेन्टहरू आइरहेको थियो। अनि कमेन्टकै कुरा गर्नु जाँदाखेरि चाहिँ अहिले चाहिँ कम कम सब्सक्राइबरहरू हुने जो जतिजना पनि हुनुहुन्छ नि मेरो च्यानलमा आएर चाहिँ साथ सपोर्टहरू लिइरहनु भएको छ, दिइरहनु भएको छ, त्यो चाहिँ एकदम खुसी लाग्यो मलाई है। एकदमै राम्रो काम गर्नुभएको छ क्या तपाईँहरूले, त्यो नै राम्रो काम हो क्या, त्यसरी नै हो क्या सब्सक्राइबर बढाउने भनेको चाहिँ। अनि त्यसो गर्नुभयो भने चाहिँ तपाईँहरूको सबैजनाको बढ्छ होइन। कमेन्टमा भएको जति जो जति पनि प्रायः जस्तो चाहिँ युट्युब च्यानल भएकै आउनुहुन्छ के। अनि उहाँलाई पनि गरिदिने, उहाँले पनि अर्कोलाई गरिदिने गरेर हरेक कमेन्टै पछि गर्नुभयो भने तपाईँहरूलाई धेरै नै छिटो सब्सक्राइबर बढ्छ क्या। त्यो चाहिँ एकदमै एउटा ठ्याक्कै भाइको नाम मैले बिर्सिहालेँ, म यहाँनिर भिडियोमा मेन्सन गर्छु होइन। त्यो भाइले चाहिँ दुई तिनवटा भिडियोमा मजाले त्यो कमेन्टहरू छोडिरहेको हुन्छ क्या। अब उसले चाहिँ हामी सानो सानो मिलेर चाहिँ अघि बढ्नुपर्छ भनेर चाहिँ उसले त्यस्तै टाइपको के छोडिरहेको हुन्छ। अनि उसकोमा धेरैजना आएर पनि ब्याक दिने लिने पनि गरिरहनु भएको छ, त्यो एकदमै मजा लाग्यो मलाई होइन। त्यस्तो चाहिँ गर्नु होला सबैजनाले, छिटो सब्सक्राइबर बढ्छ। त्यो मेरो लागि मात्रै भन्नु खोजेँ होइन कि मैले, तपाईँहरूको लागि पनि सब्सक्राइब बढ्छ छिटै नै होइन। अनि मेरो पनि बढी नै रहेछ। अनि मैले पनि जतिजना पनि आएर मेरो भ्लगमा कमेन्ट गर्नुभएको छ नि, उहाँहरूलाई मैले भ्याएसम्म, मैले देखेसम्मको कमेन्ट मैले भ्याएसम्म चाहिँ ब्याक दिएको छु, सब्सक्राइब ब्याक दिएको छु। यदि कसैलाई ब्याक आएको छैन भनेदेखि फेरि पनि यो भिडियोमा कमेन्ट गर्नु होला, म ब्याक अवश्य दिनेछु तपाईँहरूलाई है। अनि आज चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ नियोको फुटेजहरू चाहिँ तपाईँहरूलाई देखाउनु खोजिरहेको छु क्या म। कस्तो भन्नुभएको थियो भने एकजना ब्रदरले चाहिँ कुन ड्रोन लिँदा ठिक होला भनेर उहाँ मलाई दार्जिलिङदेखि पनि कमेन्ट गर्नुभएको थियो त्यो अघिल्लो भ्लगमा। अनि अब ड्रोनको बारेमा त म पनि त्यति साह्रो सबै कुराहरू त मलाई पनि थाहा छैन, तैपनि म नियोभित्र भएको फिचरहरू चाहिँ अझै पनि खुलास्ता तरिकाले म देखाउन जाँदैछु, हेर्नु होला होइन। अनि त्यो भित्र रहेर अनेक कुराहरू पनि गर्नेछौँ। त्यसको लागि चाहिँ म अब सिधै गोप्रो मार्फत रेकर्ड गर्छु। अब त्यतैतिर भेटौँ है त गाइस ल।
अनि मलाई चाहिँ दार्जिलिङबाट चाहिँ सोध्नु भएको थियो कि यसको प्राइस चाहिँ कति छ भनेर क्या। मैले चाहिँ यो कम्बो प्याक ल्याएको हो होइन। अनि यसको मैले अनबक्सिङ पनि गरेको थियो, अनबक्सिङ चाहिँ धेरैजनाले हेर्नु भएन। अनि त्यसपछि मसँग ड्रोन त यही भइहाल्यो, मैले ड्रोन त्यति युज गर्नै पाएको छैन क्या। यो ड्रोन अलिअलि अलिअलि युज गरेँ, तर लास्टै फोहोर मैलै भइसक्यो हुन चाहिँ। अनि यो कम्बो प्याक लिँदा चाहिँ के के आउँछ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म भन्छु ल, के के आउँछ भन्दाखेरि चाहिँ नि तपाईँको यो ड्रोन भयो होइन, यो ड्रोन भयो, त्यसपछि गएर यो रिमोट भइहाल्यो, अनि त्यसपछि गएर यो ब्याट्री आउने हो क्या, ब्याट्री केस र ब्याट्री तिनवटा। ब्याट्री तिनवटा भन्दा पनि एउटा त सेटमै आइहाल्छ। तपाईँले अब कम्बो प्याक लिनु भएन भने पनि यो यसमै एउटा ब्याट्री र ड्रोन आउने हो। अब कम्बो प्याक लिँदाखेरि चाहिँ यो तपाईँहरूले चाहिँ अब यो रिमोट अनि त्यसपछि दुईवटा एक्स्ट्रा ब्याट्री र अनि त्यो चार्जिङ केस पाउनुहुन्छ। अनि त्यसपछि चाहिँ हामी आज यसको चाहिँ रिमोटबाट ट्राई गरौँ है त। यसको चाहिँ 10 किलोमिटर भनेको छ। अब त्यत्रो त यो सानो ड्रोन लानु गाह्रो हुन्छ, त्यो लगिँदैन पनि होइन, जानी जानी पनि लगिँदैन त्यो चाहिँ। म तपाईँहरूलाई यता नजिकको फुटेजहरू चाहिँ अब क्वालिटी के छ कस्तो छ भन्ने कुरा पनि रहन्छ। क्वालिटी त अब अस्ति नै अलिअलि हेर्नुभयो, अब आज रिमोटबाट क्वालिटी पुरै फुल टेस्ट गरौँ है त गाइस ल। मेरो अहिले 6000 क्रस हुनुहुन्छ सब्सक्राइबर। त्यो भित्र चाहिँ के भयो भन्दा मैले बिचमा भ्लग गरिनँ, अनि बिचमा भ्लग नगर्दाखेरि चाहिँ अनि उयो भयो के, पहिलाको चाहिँ सबै सटडाउन भएर जानुभयो सब्सक्राइबरहरू। अनि अहिले जतिजना पनि नयाँ हुनुहुन्छ, नयाँहरूलाई चाहिँ म यो भन्दैछु यो कुराहरू। अनि ड्रोन अन गर्ने हो, डबल क्लिकमा अन हुन्छ यो डिजेआईको, यो त भन्नै परेन, यो नर्मल कुराहरू हो। अब यहाँनिर हामीले सिधै यसलाई कनेक्ट गर्ने फोनसँग, यो टाइप सी चाहिँ यहीँ नै आउँछ अटो, अनि यसमा अर्को आइफोनको लागि पनि आउँछ। अनि यसलाई पनि डबल क्लिकमा ट्याक्क अन गर्ने, यो बिचको सिनेमेटिक मोड भन्ने हुँदो रहेछ यसमा। तर मेन चाहिँ के भन्नुभएको थियो भने यो लिँदा ठिक हुन्छ कि अरू कुनै लिँदा ठिक हुन्छ कि ड्रोन भनेर मलाई सोधिरहनु भएको थियो। तर मेन चाहिँ यो कस्तो खालको भने यो चाहिँ एफपिभी टाइपको ड्रोन है त। यसलाई एफपिभी टाइपको त्यो जुन डिजेआईको अर्को एफपिभी छ नि त्यही टाइपको ड्रोन हो, त्यही नै हो यो चाहिँ। त्यही भएर मोड पनि फरक फरक छ। तपाईँहरूले चाहिँ अर्को यो चाहिँ 1 एक्सएल गिम्बल हुन्छ यसको। यो चाहिँ कस्तो 1 एक्सएल भन्दाखेरि यहाँनिर हेर्नु है, यो अर्कोमा 3XL हुन्छ, म पुरानोमा देखाउँछु है तपाईँहरूलाई। देखाउँछु भन्दा पनि त्यो 3XL भने चाहिँ बुझिहाल्नुहुन्छ तपाईँहरूले। यो चाहिँ 1XL मात्रै हुन्छ। यसमा अलिकति स्मुथ कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। 1XL र 3XL फरक हो क्या। अनि हामी सिधै यसलाई फ्लाइ गरिहालौँ। कस्तो पो थियो मैले बिर्सेँ, यस्तो थियो। ल हेर्नु, यस्तो मजाको छ कि यसको चाहिँ मेन चाहिँ कन्ट्रोलहरू राम्रो छ DJI को, मेरो अर्को 5 मिनीको भन्दा।
Home point updated.
यो चाहिँ यस्तो हुन्छ। अब यहाँनिरबाट भिडियो खिच्छौँ हामी। ल हेर्नु होला, यस्तो देखिन्छ होइन। अब सिधै यसलाई फ्लाइ गरिदिइहालौँ माथि नै सररै सै सरर। आज म एकदमै डाउन डाउनबाट भिडियो खिच्नेवाला छु है, किनभने मैले हाइट हाइटबाट धेरै नै खिचिसकेको छु। अस्ति पनि मैले वर्ल्डवाला ड्रोनमा मुनि मुनि नै खिचेको थिएँ, अहिले पनि यसमा म मुनि मुनि नै खिच्छु। यो भयो। अब यसलाई हामी यहाँ एउटा रोटेट गरेर अगाडि पछाडि के छ, अब हामी अगाडि नै जान्छौँ एकलट। यो बिचको बगर छ नि, यो बिचको बगरमा म राउन्डिङ हान्छु ल, एकदमै सिनेमेटिक मोडमा। अहिले हामी 1 मिटरको हाइटमा छौँ भनेपछि ओहो यस्तो हुन्छ कि होइन। यो सानो ड्रोन छ, यो 1 पोइन्ट के भन्छ, यो 135 ग्रामको छ है, यो 135 ग्रामको छ। अनि अलिकति यसलाई चाहिँ फेरि किरा फटेङ्ग्राहरूले चाहिँ छिटो एट्याक गर्छ क्या। अब यसको स्मुथनेस भनेको चाहिँ यही नै हो गाइज होइन, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अब तपाईँहरूलाई यसको अलिक डाउनबाट लिएर आऊँ। चलाउनलाई त एकदम इजी छ है, DJI को चलाउनलाई एकदम इजी छ। मैले DJI को फर्स्ट प्रोडक्ट हो यो चाहिँ मैले नियोबाट सुरु गरेँ। मैले चाहिँ चलाउनलाई एकदम इजी छ गाइज। अहिले अब यो कतिजनाले चाहिँ भिडियोमा अलिकति कलरहरू मिलाउनु भन्नुभएको थियो मलाई, त्यो चाहिँ मलाई आउँदैन है त गाइस, त्यो चाहिँ मलाई आउँदैन। म त्यति एडिटिङमा त्यस्तो ऊ छैन, म नर्मल हो। यसलाई बगरै बगर कुदाउँदैछ हामी। अब यो भनेको चाहिँ तपाईँको सिनेमेटिक के भन्छ नर्मल मोड छ। अब यसलाई म स्पोर्ट मोडमा एकचोटि ट्राई गर्छु है त। स्पोर्ट मोड कतिको स्पोर्ट मोड रहेछ है त्यो, अलिक फास्ट हुन्छ। ल हेर्नु यो घारी भित्ताहरू हेर्नु होला, यसपालिको सुनकोशी बाढीले ध्वस्त घारी भित्ताहरू। यो चाहिँ इजी छ क्या चलाउनलाई होइन, त्यही कारणले मैले लिएको हो यो चाहिँ, किनभने यसको प्रोपेलर गार्डहरू पनि सेफ्टी खालको हुन्छ अनि तपाईँको चलाउनलाई पनि इजी छ क्या। ए आनन्द आउँछ नि त चलाउँदा नि। ल हेर्नु, यसलाई मैले अब भित्तै भित्ता कुदाइरहेको छु। ल हेर्नु, जस्तो ठाउँमा लग्यो भने पनि जान्छ क्या। एफपिभी ड्रोन हो क्या यो चाहिँ। अब कोसीको छेउै छेउ लिएर आउँ है, त्यहाँनिर ऊहरू धेरै छ। ओइ झन्डै क्र्यास भएको थियो बे मेरो। यस्तै गरी दुई तिनवटा ड्रोन के अरे पहिलाको ड्रोन पनि मेरो यस्तै यस्तै ब्यागमा मैले लाने हुँदाखेरि क्र्यास भएको थियो। आज पनि मैले झन्डै क्र्यास गरेको गाइस है, किनभने यहाँ हेर्नु पछाडि उयहाँनिर पहाड थियो नि त, उयहाँनिर यहाँनिर मैले झन्डै ठोकाइदिएको थिएँ कि, यहाँनिर झन्डै ठोकिसकेको थिएँ कि। एकदमै मुनिबाट ल्याउँछु ल म, एकदमै तलबाट पानीको छेउै छेउ। यसलाई चाहिँ अब सिनेमेटिक मोडमा ल्याउँ है त गाइस। ल ठ्याक्क नर्मल मोडबाट सिनेमेटिक मोडमा हामी एकदमै डाउनबाट लिएर आउँदैछौँ। ल सिनेमेटिक मोड है यो चाहिँ गाइस।
स्लो हुन्छ क्या सिनेमेटिक मोड भने चाहिँ फेरि। त्यहाँ धेरै हावा चलिरहेको छ, कोसीको छेउमै छ ड्रोन। ल हेर्नु होला, यसको मोडहरू धेरै हुँदैन होइन। यो चाहिँ 3 एक्सल गिम्बल जस्तो हुँदैन, जस्तै तपाईँहरूले देखिरहनु भएको छ नि होइन। अब यसलाई हामी स्पोर्ट मोडबाट, नर्मल मोडबाट म ल्याइहाल्छु सरेर है, किनभने धेरै ढिला हुन्छ क्या स्पोर्ट के अरे सिनेमेटिक मोडमा चाहिँ छ नि एकदमै ढिलो हुन्छ क्या। त्यो भएर कि स्पोर्ट मोडमा कुदाउनुपर्छ कि चाहिँ नर्मल मोडमा कुदाउनुपर्छ क्या यसलाई। स्पोर्ट मोडमा अलिक फास्ट हुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर यसरी जिपिएसहरू मजाले हेर्नु मिल्छ कहाँ कहाँ उडाइयो भनेर, त्यही नै हो। सिधै हामी ल्यान्ड गर्नुतर्फ ल्याउँदैछौँ। म एकचोटि यसलाई यही बगरमा ल्यान्ड गरिदिन्छु है त गाइज। ल हाम्रो ड्रोन लगभग आइसकेको छ होइन। ड्रोन ल हेर्नु, मजाले रोटेटहरू यसरी हान्यो भने जस्तै तपाईँहरूको 3 एक्सएल गिम्बलमा चाहिँ यस्तो बबाल स्मुथ देख्छ कि होइन। स्मुथ त यसको स्मुथै छ क्यामेरा चाहिँ, तैपनि धेरै नै राम्रो देख्छ क्या यो मोड हान्दाखेरि चाहिँ। यसको ब्याट्री लाइफ चाहिँ धेरै हुँदैन गाइज। मैले टक्क कति मिनट उडाएँ भन्दाखेरि 8 मिनट उडाएँ। यसको भनेको चाहिँ 18 मिनट हुन्छ। अब लगभग ब्याट्री फुल चार्ज थिएन होला सायद, 18% भइसक्यो। अब चाहिँ म ल्यान्ड गर्छु है, धेरै ब्याट्रीमा लोड गर्नुहुन्न। अनि यसको ल्यान्डिङ सिस्टम चाहिँ एकदम राम्रो छ है गाइज।
Battery level is low. Aircraft will return to the home point in 10 seconds.
Low battery हो। ल
Landing.
Landing. ल त्यही नै हो गाइज होइन। अनि त्यो जुन मैले अघि यस्तो यो उयो रोटेट हान्ने बेलामा चाहिँ पुरै राउन्डिङ हान्ने बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि 3 एक्सल गिम्बलको चाहिँ यस्तो मजाको देख्छ कि होइन। यसको चाहिँ यही तलमाथि मात्रै गर्छ, यहाँनिर हेर्नु है, 1 एक्सल गिम्बल हो यो चाहिँ। अनि यो चाहिँ तपाईँको एफपिभी टाइपमा र तपाईँलाई एकदमै एक्लै म जस्तै भिडियो बनाउनुहुन्छ भनेदेखि चाहिँ यो DJI को नियो लिनु होला, नत्र भए DJI को अरू छ क्या राम्रो राम्रोहरू अरू लिनु होला है, त्यो भन्छु। अहिले नयाँ मोडल पनि आइरहेको छ एउटा, अस्ति भर्खरै पनि रिभ्यू भइरहेको थियो क्या, अनि त्यो नयाँ मोडल पनि लिनु सक्नुहुन्छ। अनि त्यसमा पनि तपाईँहरूले चाहिँ यो RCN3 कि के भन्छ यो रिमोटलाई होइन, त्यसमा चाहिँ तपाईँहरूले यो रिमोट लिए पनि हुन्छ। अनि अर्को त्यसमै फेरि अलिकति पैसा अलिक बढी पर्दो रहेछ, अनि तपाईँहरूले त्यो अहिले डिस्प्लेवाला रिमोट छ नि त, त्यो वाला पनि पाउँछ क्या दुईवटा गरेर। अनि त्यो तपाईँहरूले त्यो डिस्प्लेवाला लिँदाखेरि पनि त्यसको त्यही 1 लाख 10-15 हजार होला क्या। अनि यो रिमोटसँग लिनुभयो भने चाहिँ 70-75 हजारमै आइदिन्छ जस्तो लागेको थियो कि अहिले अर्को ड्रोन आएको छ, अनि त्यो लिनु होला भन्छु म चाहिँ अलिकति उको लागि चाहिँ। तर तपाईँहरूलाई म एउटा कुरा पनि के भनिहाल्छु भन्दाखेरि, के भन्छु भन्दा तपाईँहरूलाई त्यही ड्रोनकै कुरा छ। ड्रोनको कुरा चाहिँ जस्तै तपाईँहरू चाहिँ मैले जसरी चाहिँ खर्च गरेर चाहिँ दुनियाँ चिजहरू किनेर चाहिँ युट्युबको लागि चाहिँ खर्च नगर्नु होला होइन, किनभने त्यो हामी हरेक चिजहरू किनेर अब जस्तै ड्रोन किनेर ड्रोन फुटेजै देखाएर नै छिटो छिटो अगाडि जान्छौँ भन्ने कुरा चाहिँ हुँदैन। आफूभित्रको त्यो चाहिँ आफूभित्रको एउटा कला हुनुपर्छ, बोल्ने भ्लग गर्ने कला हुनुपर्छ होइन। मान्छेहरूले स्यामसङ J2मै चाहिँ भ्लग गरेर पनि कति कति पैसाहरू कमाएको देखिन्छ। पहिला पहिलाको कुराहरू त्यस्तो रेकर्डहरू थियो नि त। अनि त्यस्तो खर्च गरेर राम्रो राम्रो क्यामेरा किनेर ड्रोनहरू किनेर भाइरल हुन्छ भन्ने चाहिँ सोचले चाहिँ नकिन्नु होला होइन। ड्रोनहरूमा चाहिँ त्यसरी खर्च नगर्दा नकिन्दा राम्रो हुन्छ। अनि रहर छ भने चाहिँ रहर पुरा गर्नु होला। मेरो नि रहर थियो, रहरै पुरा गरेँ मैले। मैले चाहिँ दुईवटा ड्रोन अनि त्यसपछि मोटो भ्लगको लागि गोप्रो हिरो 9 युज गर्छु होइन। अनि त्यही नै हो गाइस, त्यति भन्दै अनि जतिजना पनि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि जतिजना पनि पुरानो हुनुहुन्छ भने कमेन्ट गर्नु होला भन्छु। अनि त्यति भन्दै आजको भ्लग चाहिँ यति नै। Bye bye guys.